ആ പോട്ടെ. അല്ല, ആയിട്ടില്ല, ആയില്ല. ആ പോട്ടെ, പോട്ടെ, പോട്ടെ. ഓക്കേ, എവരിബഡി. കഴിഞ്ഞില്ലേ? എന്താ അതിന്റെ ഒരു ഷോട്ട്.
Hi everyone, welcome back to our channel. आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र यो अगाडिको त्यो पटक्का पड्काको भिडियो चाहिँ भाइहरूले केरलाबाट पठाउनु भएको रहेछ है। सो त्यो पनि मैले यहाँ चाहिँ इन्क्लुड गरेको छु, किनकि हजुरहरूमध्ये धेरैजनालाई चाहिँ केरलाको हुन्छ नि भिडियोहरू हेर्न एकदमै धेरै मनपर्छ। सो उता पनि विशु हो है, जुन हामी नयाँ वर्ष मनाउँछौँ, उहाँहरूले पनि यसरी नै पटकाहरू पड्काएर हरेक साल यसरी नै मनाउने गर्नुहुन्छ है। सो अहिले चाहिँ बिहान आलियाको स्कुल जाने टाइम भइसकेको छ र उसलाई नुहाएर, टाउको चाहिँ नुहाएनौँ होइन, शरीर चाहिँ नुहाएर ल्याएर अनि ड्रेसहरू लगाएर ब्रेकफास्ट उसले अलमोस्ट गरिसकेको छ है। र उसलाई चाहिँ हामीहरू अब त्यही 9, 9:30 बजीतिर यहाँबाट लिएर जान्छौँ। र बाँकी सबै उसको सामानहरू सबै हामीहरूले मिलाएर राखिसकेका छौँ। र हस्बेन्डको त आज छुट्टी भइहाल्यो है, किनकि आज उसको फर्स्ट डे स्कुल हो है। के के गर्नुपर्छ मलाई फेरि केही पनि थाहा छैन। र I know कि हजुरहरू सबैजनाले यो भ्लग चाहिँ एकदमै वेट गरिराख्नु भएको छ, किनकि हामीलाई मात्रै होइन, हजुरहरूलाई पनि सायद एकदमै हेर्न मन छ होला आलिया स्कुल जाँदाखेरि उसको रियाक्सनहरू के के हुन्छ है। सबैजनाले रिक्वेस्ट पनि गर्दै हुनुहुन्थ्यो कि आलिया स्कुल गएको भिडियोहरू, भ्लगहरू बनाउनु भनेर। सो हेर्नु होला, अहिलेसम्म त उसको मुड राम्रो नै छ है, एकदमै एक्साइटेड नै देखिएको छ। बिहान पनि त्यति साह्रो ऊ गरेन स्कुल जाने भनेपछि चाहिँ होइन, न त प्रायः अब उठ्ने बित्तिकै एकदमै ऊ गर्थ्यो। आज चाहिँ एकदमै उसलाई बिहान नुहाउन पनि मान्यो।
Hi everyone, I'm Kushu. Are you good girl? Bye-bye.
हामीहरू चाहिँ रेडी भइसकेका छौँ है। अब चाहिँ हामीहरू जान्छौँ। आलिया, अब जानुपर्छ ल।
Yeah.
उसलाई चाहिँ मैले बिहान चाहिँ यो फ्रेन्च टोस्ट बनाएर दिएको थियो अनि यो मिल्क दिएको थिएँ।
Mama, I don't go shopping.
No, no, not go for shopping, going to school. अभि, Happy New Year.
Happy New Year, everyone.
Mama.
Thank you so much.
Mama, shopping only go.
Alia, say Happy New Year to all.
Happy New Year.
So अब चाहिँ हामीहरू निक्लिन्छौँ है। टाइम कितना हो? 9:30 हुन लागिसकेको छ है। सो अब चाहिँ हामीहरू जान्छौँ। आलियाको सबै यो टिफिन बक्सहरू यसमा छ। आलिया, hold.
Okay.
This one. Only this one, this one trolley, yeah. Okay. Let's go, let's go.
Keep all your game. Highs and lows, highs and lows. It's all the same. Highs and lows, highs and lows.
Good job.
चल, चल। आगे देखो, आगे।
Come on. Wow, Mama, what should I eat? Should I not put on here?
No.
Okay, slowly. How you will close? Put it like this.
No.
Stand it. And then put down.
Yeah.
Yeah. Now open. That's Good job.
Good job.
My is good. Let's go.
Okay, now I check this.
र हामीहरू चाहिँ आलियालाई छोडेर आइसकेको र उसको टाइम चाहिँ अब 12:45मा हामीहरू उसलाई लिन जान्छौँ है। र आएर अनि भान्साहरू सबै सफा गरेर यतापट्टि हलहरू सबै सफा गरेको है। त्यो हुन्छ नि के गरौँ के गरौँ भनेर मन आत्तिएर है, अलिकति ढुकढुक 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 भइरहेछ। के गर्यो होला, कसो गर्यो होला। जाने बित्तिकै उसलाई अब लिएर गइहाल्यो है। उसले अब फर्केर पनि हेरेन क्या आलियाले।
यताउता, किनकि ऊ त एकदमै धेरै एक्साइटेड थियो नि त। अनि स्कुल स्कुल, वा स्कुल ओपन भएछ भनेर एकदमै खुसी भएर गयो। अनि आलियाको यही स्कुल कार्ड हामीले लिएर आएको छौँ है। कार्ड छ आलियाको यहाँ। र आज एक दिन चाहिँ उसको स्कुल लाग्छ, फेरि भोलि अल्टरनेट रहेछ कि, कहिले अनलाइन कहिले स्कुल, त्यस्तो गरी छ। अनि जे होस्, अब उसलाई लिन जाँदाखेरि उसको रियाक्सन हेरेर थाहा हुन्छ, उसलाई अब स्कुल मन पऱ्यो कि, अब उसले इन्जोय गर्यो कि गरेन भनेर है। जाने बित्तिकै रोयो भने चाहिँ त्यही हो, अब जानलाई एकदमै धेरै दुःख दिन्छ। पछि फेरि पठाउने बेलामा है अलिकति खुसी भएर मम्मा भनेर एक्साइटेड भयो भने चाहिँ अब नेक्स्ट टाइम पनि उसलाई लिएर जानको लागि सजिलो हुन्छ है। हस्बेन्ड पनि आज छुट्टी नै थियो उहाँको है। अनि उहाँलाई पनि केही गर्नु मन लागेन भनेर भन्दै हुन्थ्यो। अनि घर नै कस्तो क्या खाली खाली, एकदमै खाली भएको छ। नत्र त अब ए मम्मा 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 भनिबस्थ्यो चौबिसै घन्टा, कहिले यो चाहियो कहिले त्यो चाहियो ऊ गरिरहेको थियो। अहिले चाहिँ एकदमै सुनसान एक्लो जस्तो फिल भयो क्या। झन् आज त हस्बेन्ड हुनुहुन्छ, अब हस्बेन्ड जानु भइसकेपछि, ड्युटी जानु भइसकेपछि अब मलाई चाहिँ एक्लै बिहानको टाइम चाहिँ अब एक्लो फिल हुन्छ। अहिले चाहिँ यो रमादान लागेको हुनाले गर्दा चाहिँ एकदमै बिहान छैन क्लास। हामीहरूले उसलाई त्यही 9:30 बजीतिर लिएर गएको। अनि त्यही 2-3 घन्टा क्लास हो उसको। र फर्स्ट डे हो, हेरौँ अब के हुन्छ उसको है रियाक्सन। धेरैजनाले सेयर गर्नु भन्दै हुनुहुन्थ्यो आलियाले अब फर्स्ट डे स्कुल कसरी गयो के गयो भनेर। त्यही भएर बिहान अब भ्लग गर्ने त्यति सुर पनि थिएन है, एकदमै ऊ लागिरहेको थियो। अनि बिहान बिहान छिटो छिटो उठेर अनि उसको लागि ब्रेकफास्ट सेकफास्ट छिटो छिटो खुवाएर क्या, अब उसको स्कुल जाने भनिसकेपछि चाहिँ आज ब्रेकफास्ट पनि उसले मजाले गर्यो क्या। त्यही टोस्टहरू बनाएर दिएको थिएँ अनि दुधहरू है मजाले खाएर गयो। उता खानको लागि चाहिँ मैले उसलाई त्यही बिस्किटहरू अनि त्यो ऊहरू लगाइदिएको छु उसलाई। अब फर्स्ट डे हो होइन, अब यहाँबाट पनि खाएर गएको थियो, अब नजिकै छ, त्यही भएर भोक पनि त्यति साह्रो लाग्दैन भनेर तातो चिज पठाउनुभन्दा पनि तातो चिज चाहिँ अब मसँग त्यो अलिक प्रपर खालको त्यो कन्टेनर ल्याइसकेपछि मात्रै पठाउँछु म है। र त्यही चिरियसहरू अनि उसले अब हातले खानु उसलाई मनपर्ने चिजहरू चाहिँ पठाइदिएँ है। स्ट्रबेरी मिल्क उसलाई मनपर्छ, त्यो पठाइदिएँ। अब अलिक पछि पछि चाहिँ पराठाहरू पठाउँदा पनि हुन्छ भनेर धेरैजनाले भन्दै हुनुहुन्थ्यो, त्यो पराठाहरू पनि पठाउँछु है। उसलाई चाहिँ अब फ्रेन्च फ्राइजहरू पनि मनपर्छ, तर जङ्क फुडहरू चाहिँ अलिकति नपठाइदिनु भनेर भन्नुभएको छ है। र हेरौँ बिस्तारै बिस्तारै, किनकि यहीँ हो होइन, खाएर जाँदाखेरि नै उसलाई अब 1-2 घन्टा पनि भोक नलाग्ने त्यस्तो हुन्छ कि। अब बिहान टन्नै ब्रेकफास्ट गरेर पठाइसकेपछि स्न्याक्स हल्का पठाइदिए पनि उसलाई पुग्छ होला सायद। र स्न्याक्स टाइममा चाहिँ हस्बेन्डले खायो कि खाएन होला आलियाले भनेर टेन्सन लिँदै हुनुहुन्थ्यो होइन। मलाई मात्रै होइन कि उहाँलाई पनि अलिकति अलिकति त्यो हुन्छ नि भित्र अलिकति के गर्यो होला कसो गर्यो होला भन्ने जस्तो हुन्छ। अब 2-3 घन्टा होइन मम्मी बुवा बिना बसेको छैन बिचरा कहिले पनि। एकदमै आज जब मन पनि ढुकढुक ढुकढुक भएर अनि आउने बित्तिकै के गरौँ कसो गरौँ कहाँ जाउँ भएर अनि पुरै किचन सफा गरेको। अनि एकदमै शरीर पनि गरम भएर तातेर है, कानहरू पनि त्यो हुन्छ नि मान्छे आत्तिसकेपछि भित्रबाट आत्तिसकेपछि के गरौँ कसो गरौँ हुन्छ नि, त्यस्तो भएर अनि नुहाइदिइहालेको। अनि आज चाहिँ हामीहरूलाई इन्भिटेसन पनि छ साथीकोमा। आज उहाँहरूको विसु पनि भयो नि त, केरलामा विसु पनि हो। अनि हाम्रो चाहिँ नयाँ वर्ष, नयाँ वर्षलाई उहाँहरूले चाहिँ विसु भन्नुहुन्छ। अनिखेर साथीहरूले यहाँ चाहिँ बोलाउनु भएको छ। सो आजको लन्च चाहिँ हामीहरू उतै गर्छौँ। अनि म चाहिँ रेडी भएर कपाल सपाल चाहिँ सुकेको छैन, रेडी भएर बसेको छु। हस्बेन्ड नुहाउन जानुभएको छ। अनि आलियालाई 12:30 बजीतिर हामीहरू लिन जान्छौँ, 12:45मा लिन जान्छु। अनि उसलाई ल्याएर अब हल्का केही खुवाएर अन्डा सन्डा बोइल गरेर खुवाएर हामीहरू जान्छौँ है। र त्यही हो, उता गइसकेपछि फेरि अरू पनि भ्लगहरूसँग सेयर गर्छु है।
Thank you everyone, सबके लिए धन्यवाद। आलिया के लिए आप लोग सब अच्छा अच्छा ग्रीटिंग्स भेजे हैं। So hopefully she will be all right. We just going to pick her up now. Stay tuned.
Bye to teacher.
Bye, teacher.
Look at there.
Tomorrow will be online, right? Yes, online. Yeah. Come, come, let's go. Mama, come.
Let's go, Mama.
Let's go! Let's go! Let's go! Let's go!
Let's go. Let's go. Mama, let's go.
Okay, let's go.
Come on.
You like school, Jana?
Yeah, come on.
Okay, let's go.
What?
Okay.
Come.
Come.
Which juta you want?
I want juice.
Not juice, juta.
Okay.
അവൻ ഉറക്കം ശരിയായില്ല.
ഇപ്പൊ കുളിപ്പിച്ചിട്ട് കിടന്നതേ ഉള്ളൂ.
Tuckle is doing exercise.
Ajeesh നോട്ടമൊക്കെ ഉണ്ട് ഉറക്കത്തിന്റെ ഇടയിൽ.
र हामीहरू चाहिँ अलरेडी साथीकोमा आइसकेका छौँ र यहाँ आलिया चाहिँ एकदमै खुसी छ बेबीलाई देख्न पाउँदाखेरि। यही रुममा हामीहरू पहिला बस्थ्यौँ है, हजुरहरूलाई थाहा छ नि होइन त, मेरो पुरानो सब्सक्राइबर्सहरूलाई सबैलाई थाहा छ, हामीहरू पहिला यही रुममा बस्थ्यौँ।
Okay, Nand guys.
What happened? Taklu? र हाम्रो जति पनि क्लोज साथीहरू हुनुहुन्थ्यो उहाँहरू सबैजना आउनुभएको छ यहाँ सद्याको लागि है। र खानाहरू चाहिँ सबै यहाँ आइसकेको छ, केराको पातहरू यो सबै यो छ। र धेरैजनाले सोध्नुहुन्छ है केराको पातमा किन खानुहुन्छ भनेर, उहाँहरूको ट्रेडिसन हो है। उहाँहरूले अब यो सद्याहरू खाने बेलामा चाहिँ केराको पातमा नै खाने गरिन्छ। र यही हो होइन, हामीहरू चाहिँ पहिला मम्मी बुवा जुन साथीको सासू ससुरा हुनुहुन्छ उहाँहरू र म र आलिया चाहिँ पहिला खान्छौँ, किनकि एकदमै धेरै भोक लागिसकेको छ है। 4 बजिसकेको थियो, खाना खाँदा खाँदा एकदमै धेरै लेट भइरहेको थियो, किनकि साथीको अब उता रेस्टुरेन्टबाट धेरै अर्डरहरू आएको थियो, त्यही भएर उहाँले अब त्यो गर्दाखेरि अलिकति टाइम भयो घरमा आउनको लागि। र मेरो अर्को साथीको जुन यो बेबी थियो उहाँहरू पनि आउनुभएको छ। र जति पनि हाम्रो क्लोज फ्रेन्डहरू हुनुहुन्छ नि, हामीहरू चाहिँ कुनै पनि अब यस्तो सद्याहरू भएको बेलामा, न्यु इयर, कुनै पनि फेस्टिभलहरूमा चाहिँ हामीहरू सबैजना ग्यादर गर्छौँ है। र मम्मी बुवा यहाँ बसिसक्नु भएको छ खाना खानको लागि।
ഇനി ഒന്നുമില്ല. ഇനി നമുക്ക് ഇവിടെ വിളമ്പാം.
ആ ഉണ്ടടാ, സാധനമുണ്ട്. പപ്പടമൊക്കെ കൊടുക്കാം. കൊണ്ടാട്ടം ഇതാ, പപ്പടം കൊണ്ടാട്ടം ഇതിലുണ്ട്.
ഉണ്ടല്ലോ, പോയിക്കടാ.
എന്തൊക്കെ പച്ചടി, മോരിതാ, എല്ലാം.
ഓൻ ചിപ്സ് കഴിക്കോ?
അത് പായസം തോന്നുന്നു.
ആടെ ആരാ ഇരിക്കുന്നത്? ഇത് മറ്റേ ഇതാണ്, ഇത് കട്ടിക്കുണ്ടാവില്ല, നമുക്ക് ഇത്തിരി ടേസ്റ്റ് ചെയ്തോളൂ.
പച്ചടിയല്ലേ?
ബീട്രൂട്ട് പച്ചടി. ലുലുവിൽ പോയി നോക്കാൻ പറ. ലുലുവിലുണ്ടോ? എല്ലാ ലുലുവിലും ഉണ്ടെന്ന് പറഞ്ഞ. അച്ചാർ കിട്ടിയ അഭിലാഷ് ഇങ്ങോട്ട് ഇല്ലല്ലോ.
ഇല്ല.
ഇവിടെ എല്ലാവരും വിളമ്പണ്ടേ?
രണ്ട് ഉണ്ടോ? രണ്ടാളല്ലേ ഇരിക്കാനുള്ളത്?
ചിന്നുണ്ട്.
र यो सद्यामा चाहिँ एकदमै भेजिटेरियन मात्रै हुन्छ है, ननभेजहरू केही पनि हुँदैन। आजको दिनमा चाहिँ उहाँले यो जुन विसु हुन्छ नि, विसुको दिनमा चाहिँ ननभेजहरू केही पनि खानुहुन्न। र अब चाहिँ हामीहरू एकछिन यहाँ टाइम स्पेन्ड गर्छौँ है साथीहरूसँग, हल्का कुराकानी यताउता। उहाँहरूको भाषा म त बुझ्न त बुझ्दिनँ है, यसो हल्का फुल्का उहाँले हिन्दीहरू बोल्नुभएको बेलामा चाहिँ म बुझ्छु, नत्र त प्रायः उहाँहरू अब आफ्नै भाषाहरूमा कुरा गर्नुहुन्छ। र हामीहरू चाहिँ बाहिर निस्किसकेको छौँ। सबैभन्दा पहिला चाहिँ आलियाको लागि हामीहरू केही सामानहरू लिन जान्छौँ है, उसलाई स्लाइम चाहियो भन्दैछ। Wait, wait, wait.
I'm very shy. Wow, it's hungry.
Mom.
Enough, enough.
Hi, Mama. You got all my I'm here.
Remove, remove. This one tomorrow. Happy?
Yeah. It's good. Mama, go.
I don't want to go anywhere.
Huh?
I'm tired.
It's here. Okay, go.
भर्खर रुममा आइपुगेको हामीहरू चाहिँ। अनि साथीको त्यो अलिकति सामानहरू पनि लिनु पर्ने थियो, किचनको सामानहरू। अनि यही अन्सार मलमा गएर उहाँले चाहिँ त्यो ग्रिल गर्ने प्यान लिनुभयो है, ग्रिलर। अनि आलियालाई चाहिँ यो स्लाइम चाहियो भनेर हिजोदेखि नै कराइरहेको थियो, हिजोदेखि नै। अनि उसले चाहिँ बिहान हामीले स्कुलमा टिचरले दिनुहुन्छ Slime भनेर फकाएर पठाएको थियौँ है।
Wow. Like that?
अनि टिचरले स्लाइम दिएन भनेर आएर रोएर एकदमै उ गर्यो कि। अनि अहिले चाहिँ यो रेडिमेड स्लाइम लिएर आएको, किनकि त्यो घरमा बनाउनको लागि त्यो contact lens चाहिन्छ कि।
No, Mama, no. It's pink color side.
या पिङ्क कलर स्लाइम, त्यो कन्ट्याक्ट लेन्स जस्तो त्यो हुन्छ क्या, त्यो मिक्स गरेपछि मात्र त्यो बनाउन मिल्छ। अनि त्यो नै हामीहरूसँग सिद्धिसकेको थियो अस्ति नै कपाल ल्याउनु भएको। त्यो फेरि एकदमै धेरै महँगो हुँदो रहेछ क्या, 40-50 दिराम एउटा यतिको नै पर्ने रहेछ। अनि यो चाहिँ 7 दिरहाम्सको, यो यति चाहिँ 7 दिरहाम्सको लिएर आएको। अनि बल्ल बल्ल अलिकति उ भएको थियो, न त आउने बित्तिकै रोएर स्लाइम, मलाई टिचरले स्लाइम दिनु भएन भनेर आएर रोएर। तर ऊ एकदमै खुसी चाहिँ खुसी थियो है, त्यस्तो विधि अब स्कुलै जान्दैन भनेर चाहिँ भनेको छैन उसले, जान्छु भन्दैछ। अनि टिचर भेरी क्युट रहेछ अरे भनेर भन्दै थियो। अनि उसको यो जुन ब्याग लिएको थियो नि हामीले, ट्रलीवाला ब्याग, ट्रलीवाला ब्याग चाहिँ एलाउड छैन अरे। अनि यस्तो महँगोवाला ब्याग है, झन् अब उसलाई अब अलिकति आफैले पनि लिएर जान मिल्ने भनेर झन् यो लिएको 109 दिरामको। अब हेरौँ यो भोलि गएर फेरि फिर्ता, भोलि पर्सि एक हप्तासम्म चेन्ज गर्न मिल्छ। तर त्यो बिलै हामीले फ्याँकिदियौँ कि, किनकि अब त्यो टिचरहरूले त्यस्तो भन्नुहुन्छ भनेर थाहै थिएन, ट्रलीवाला ब्याग एलाउड छैन अरे। त्यही भएर अब ब्याग अब यो भएन भने चाहिँ फेरि अर्को लिनुपर्छ। खाना चाहिँ हस्बेन्डले लिन जानुभएको छ है, हल्का नुडल्स र चिकन केही ल्याउनु भनेर पठाएको छ, किनकि अब अहिले भोलि उहाँको ड्युटी पनि जानुपर्छ, अहिले खाना बनाएर फेरि टाइम पनि छैन है। आलियालाई पनि अरूभन्दा पनि भोक लागिसकेको छ, किनकि लन्च टाइममा खाएको सद्या उसले त्यति साह्रो खाएन, किनकि मोटो राइस उसले त्यति साह्रो खाँदैन। अनि अब ठुलो मान्छेलाई बनाएको खाना त उसलाई स्पाइस लागिहाल्छ है। अनि त्यो घिउ र त्यो मोटो राइस उसलाई मैले खुवाएको अलिअलि पापडहरू मिक्स गरेर है। त्यही भएर उसलाई नि एकदमै भोक लागिरहेछ, मलाई पनि अलिकति भोक लागेको जस्तो भएको छ, किनकि मलाई पनि त्यति साह्रो त्यो मोटो चामल हुन्छ नि त्यति साह्रो म खानै सक्दैन कि, किनकि अब हामीले खानै खाएको 3:30 बजे कि कति बजे, 4 बज्न लागिसकेको थियो। एकदमै भोक लागेर कस्तो भयो टाउको दुखेर अनि अलिकति खाना चाहिँ खायौँ है। जो चाहिँ रमाइलो भयो साथीहरूसँग। र हाम्रो यहाँ नुडल्स र हल्का यो चिकन उहाँले लिएर आउनुभएको रहेछ। र हामीहरू चाहिँ अब यही खाएर सुत्नुतिर जान्छौँ। एकदमै धेरै लेट भइसकेको छ टाइमै। साथीभाइहरू पनि आउनुभएको थियो भेट्नको लागि, हल्का कुराकानी भयो। र कस्तो लाग्यो हजुरहरूलाई ब्लग कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेट्नेछु हजुरहरूसँग नेक्स्ट ब्लगमा। तबसम्मको लागि राम्रोसँग बस्नुहोला। See you and bye.